नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई शिक्षक सेवा आयोगको जुनसुकै फर्म भर्ने बेला जुनसुकै तहको लाइसेन्स अथवा भ्याकेन्सीको फर्म भर्दा तपाईहरुलाई चाहिँ एउटा समस्या आएको पनि हुन सक्छ। त्यो समस्या कस्तो हो भने तपाईले एकाउन्ट रजिस्टर गर्ने बेला तपाईको नम्बर, तपाईको फोन नम्बर अथवा तपाईको इमेल अलरेडी टेकन अथवा अलरेडी युज भनेर देखाइरहेको छ भने तपाईलाई चाहिँ त्यो समस्या सल्भ गर्ने तरिका सिकाउँछु। जस्तै कि म तपाईलाई लाइभ पनि देखाइदिन्छु यस्तो है त्यो समस्या। जस्तै कि यो म यहाँ नम्बर हेर्नु होला, जस्तै कि म यसलाई रजिस्टर गरेँ, रजिस्टर गर्दा यहाँ देख्न सक्नुहुन्छ the number has already been taken, यो चाहिँ अलरेडी युज भनेर देखाइसकेको छ। यस्तो समस्या देखियो भने तपाईँले चाहिँ तपाईँको नम्बर युज गरेर तपाईँले चाहिँ नयाँ एकाउन्ट खोल्न गाह्रो पर्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ एउटा सानो ट्रिक युज गर्नुपर्ने हुन्छ। यो चाहिँ जिमेलमा पनि देखा पर्छ। जस्तै कि म तपाईँलाई देखाइदिन्छु यहाँ। जस्तै कि मैले अब यो अर्को इमेल राखेको छु, यसमा पनि यस्तै भन्न सक्छ। जस्तै कि यहाँ email has already been taken भन्छ, यो इमेल पनि अलरेडी युज भइसकेको छ, प्रयोग भइसकेको छ भनेको छ है, अलरेडी टेकन लिइसकेको छ भनेको छ। जस्तै यहाँ फोन नम्बर पनि दुइटै यस्तै भयो भने तपाईँले त अब समस्या हुन्छ, तपाईँलाई अब नयाँ एकाउन्ट गर्न तपाईँलाई समस्या पर्छ, तपाईँले अर्को नम्बर युज गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नै नम्बर युज गर्न चाहनुहुन्छ तर तपाईँमा यस्तो देखाइरहेको छ भने तपाईँले सानो ट्रिक प्रयोग गरेर तपाईँले यो समस्या चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। यो समस्या चाहिँ शिक्षा आयोगको वेबसाइटमा तपाईँको नम्बर इन्ट्री भएको कारणले हो, त्यो तपाईँले चाहिँ त्यो नम्बर त्यहाँदेखि हटाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले शिक्षा आयोगको भ्याकेन्सीको फर्म भर्दा पनि तपाईँले यो तरिका युज गर्न सक्नुहुन्छ। यो समस्या आयो भने यो चाहिँ अब तपाईँलाई थाहा हुँदैन, तपाईँले कहिले कसैलाई नम्बर दिएको हुन सक्नुहुन्छ यो लाइसेन्सको फर्म भर्ने बेला, त्यस कारणले चाहिँ यो समस्या आएको हुन्छ। तपाईँले अब त्यसको आइडी पनि थाहा हुन्न, त्यसको पासवर्ड पनि थाहा हुन्न, तपाईँले त्यसको जिमेल पनि थाहा हुन्न, त्यस कारण तपाईँले चाहिँ लगइन गर्न पनि तपाईँलाई समस्या पर्छ। त्यस्तो अवस्थामा तपाईँलाई म एउटा तरिका सिकाउँछु, तपाईँले चाहिँ त्यो तरिका प्रयोग गरेपछि तपाईँले मजाले यो समस्या सल्भ गर्न सक्नुहुन्छ है। तपाईँले यो भिडियो हेरेपछि तिनवटा कुरा तपाईँले सिक्न सक्नुहुन्छ। एउटा तपाईँले आफ्नो पासवर्ड थाहा पाउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले इमेल बिर्सिनु भएको छ भने तपाईँले कुन इमेल राख्नु भएको थियो पहिला तपाईँले त्यो पनि थाहा पाउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले यस्तो किसिमको समस्या आयो भने तपाईँले त्योबाट त्यो समस्या हटाउन पनि सक्नुहुन्छ है। अब चाहिँ म ढिलो नगरिकन तपाईँलाई चाहिँ तरिका सिकाउँछु है। तपाईँले चाहिँ यस्तो समस्या हटाउनको लागि तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै ब्राउजरमा जानु होला। त्यसपछि तपाईँले चाहिँ license.tsc.gov.np, यो चाहिँ लाइसेन्सको लागि है, तपाईँले चाहिँ भ्याकेन्सीको लागि हो भने तपाईँले चाहिँ यो online.tsc.gov.np मा जाने। यो चाहिँ अब प्रावि खुल्न सक्छ, निमावि खुल्न सक्छ, माविको भ्याकेन्सी खुल्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले यो license.tsc online.tsc.gov.np मा जाने। तपाईँ लाइसेन्सको हो भने चाहिँ तपाईँले यो license.tsc.gov.np भने तपाईँले चाहिँ यो सर्च गर्नु होला है। म चाहिँ लाइसेन्सको गर्दैछु, त्यस कारणले म license.tsc.gov.np मा एनपी टाइप गरेँ, त्यसपछि मैले सर्च गरेँ। तपाईँलाई सर्च गर्नु होला। त्यसपछि तपाईँले यहाँ फर्स्टमा कोही वेबसाइट हेर्नु होला, जस्तै यहाँ license.tsc.gov.np भन्छ, यसमा क्लिक गर्नु होला। एकाउन्ट लगइन स्ल्यास रजिस्टर भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि अब सबभन्दा पहिला चाहिँ अब तपाईँले पासवर्ड फरक गर्नुपर्ने हुन्छ है। तपाईँलाई पासवर्ड पनि थाहा हुँदैन त्यसको, त्यस कारणले तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँले पासवर्ड फरक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले फर्केट पासवर्ड भनिन्छ, क्लिक here to reset भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ त्यो नम्बर राखिदिनु होला, जस्तै कि एउटा नम्बर, त्यो नम्बर तपाईँले नम्बर राखिदिनु होला। त्यसपछि तपाईँले सबमिट गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यो 6 अङ्कको तपाईँलाई ओटिपी कोड आउँछ, त्यो ओटिपी तपाईँले इन्टर गरिदिनु होला। यहाँ मैले चाहिँ ओटिपी राखिनँ है, किनभने यो नम्बर चाहिँ हराएको छ मेरो, त्यस कारणले चाहिँ मैले यहाँ ओटिपी राख्न सकेको छैन। तपाईँले चाहिँ ओटिपी राख्नु होला। त्यसपछि तपाईँलाई चाहिँ यहाँ पासवर्ड बनाउने ठाउँ आउँछ, जस्तै कि यस्तो आउँछ, तपाईँलाई ओटिपी राखेपछि तपाईँलाई यस्तै आउँछ, माथि पासवर्ड, त्यसपछि कन्फर्म पासवर्ड भनिन्छ, तल त्यसपछि माथि एउटा पासवर्ड बनाउनु होला, तल पनि त्यही पासवर्ड गराउनु होला। तपाईँले चाहिँ पासवर्ड यस्तै किसिमको फरक गर्नु होला, जस्तै @Ram1234 यस्तै किसिमको पासवर्ड गराउनु होला। तपाईँले Ram @Ram1234 अथवा @Ram1234 यस्तै किसिमको पासवर्ड गर्नु होला। त्यसपछि तपाईँले कन्फर्म गर्नु तपाईँको पासवर्ड चाहिँ रिसेट भइहाल्छ है। तर तपाईँलाई चाहिँ इमेलै थाहा भएन, त्यस्तो अवस्थामा तपाईँले के गर्ने, त्यो समस्या भयो। अब यहाँ लगइन गर्न त अब फोन नम्बर हुँदैन, इमेल चाहिन्छ, पासवर्ड त रिसेट भइहाल्यो, इमेल थाहा भएन, अब इमेल पनि पत्ता लगाउनु पर्ने हो। त्यस्तो अवस्थामा तपाईँले के गर्नु पर्यो भने तपाईँ ब्याक हान्नु होला।
लगइन गर्ने इमेल बिर्सेमा, लगइन गर्ने इमेल बिर्सेमा तपाईँले के गर्नु भने तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्स खोल्नु होला। त्यसपछि तपाईँले TSCL space राख्नु होला, त्यसपछि इन्फो टाइप गरेर तपाईँले चाहिँ 34001मा म्यासेज गर्नु होला है। यो चाहिँ अब लाइसेन्सको केसमा भयो। अब तपाईँले अब भ्याकेन्सीको हो भने तपाईँले यस्तो हेर्नु होला ठ्याक्कै यहाँ, यो चाहिँ भ्याकेन्सीको है। अब भ्याकेन्सीको अब रजिस्टर गरेको इमेल बिर्सेमा तपाईँले TSC मात्रै हाल्ने, TSC space हाल्ने, त्यसपछि इन्फो टाइप गर्ने, 001मा तपाईँले म्यासेज गर्ने। यो चाहिँ अब लाइसेन्स हो भने तपाईँले याल सक्नु पनि हुन्छ। अर्को चाहिँ भ्याकेन्सी हो भने तपाईँले TSC मात्रै राख्ने, त्यसपछि स्पेस हाल्ने, इन्फो टाइप गरेर 34001 हो। जस्तै कि मैले यहाँ एउटा भिडियो बनाएको थिएँ यो केही दिन एक वर्ष अगाडि, तपाईँ म्यासेज बक्समा जानु होला, TSCL space राख्नु होला, त्यसपछि इन्फो टाइप गर्नु होला। त्यसपछि तपाईँलाई अब माथि सेन्ड गर्नु होला। जस्तै कि अब के कतिमा सेन्ड गर्ने, 34001मा तपाईँले म्यासेज गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो इमेल आएको छ, तपाईँको इमेल यसरी सो हुन्छ है। सेक्युरिटी कारण चाहिँ मैले हाइड गरेको छु, तपाईँको चाहिँ इमेल यसरी सो हुन्छ है। त्यसपछि तपाईँले त्यो इमेल कपी गरेर एकाउन्ट लगइन रजिस्टरमा क्लिक गरेर त्यसपछि तपाईँले त्यो इमेल यहाँ राखिदिनु होला, त्यसपछि पासवर्ड यहाँ राखिदिनु होला है। तपाईँले चाहिँ इमेल र पासवर्ड राखेर तपाईँ लगइन गरिदिनु होला है। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईँले अब मेरो खाता स्ल्यास पासवर्ड भन्ने तपाईँले यसमा क्लिक गरिदिनु होला है। तपाईँको मोबाइल हो भने तपाईँको यस्तो किसिमको देखिन्छ है, अलिक सानो देखिएको होला। तपाईँ यहाँ यतातिर जानु होला यो, त्यसपछि यहाँ तिनवटा लाइन छ, तिनवटा लाइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ चाहिँ मेरो खाता पासवर्ड भन्छ यसमा जानु होला। त्यसपछि तपाईँ सेम भयो, तपाईँ मेरो खाता पासवर्डमा जानु होला। त्यसपछि तपाईँको यहाँ नाम इमेल चाहिँ यसलाई त चेन्ज गरे पनि हुन्छ, नगरे पनि हुन्छ है। यसलाई गरिदिनु भयो नगर्दा पनि भयो। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ इमेल यहाँ छ, तपाईँको फोन नम्बर यहाँ छ है। तपाईँले चेन्ज गर्ने भनेको यो दुईटालाई है। तपाईँको इमेल अलरेडी टेकन भनेको छ भने तपाईँले इमेल हटाइदिनु होला, इमेल पनि हटाइदिनु होला। तपाईँको फोन नम्बरमा सो भएको छ भने तपाईँले फोन नम्बर चेन्ज गर्नुपर्ने हुन्छ है। तपाईँलाई जेमा समस्या भएको छ तपाईँले त्यही चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ यो चाहिँ अहिले अनलाइन गाइड एक्सप्रेस भनेको छ, यसमा चाहिँ मैले सानो चेन्ज गरेर 1 राखिदिएँ। त्यसपछि अब यसमा चाहिँ अब नम्बर 98 24 16 717 छ भने यसलाई म बिचको 6वटा नम्बर चेन्ज गरिदिन्छु है। यसरी राखिदिएँ, कसैको नम्बर नमिलोस् भनेर मैले यस्तो बिचमा 6वटा जिरो राखिदिएको है। त्यसपछि तपाईँले यो सेभमा क्लिक गर्नु होला है। सेभमा क्लिक गर्नु, तपाईँले यो इमेल पनि चेन्ज गर्न सक्नुहुन्छ माथि, यस्तै 1 राखिदिएँ मैले। तपाईँलाई जे चाहिएको छ त्यही चेन्ज गर्नु होला है। तपाईँकोमा फोन नम्बरमा समस्या भने तपाईँले फोन नम्बर चेन्ज गरिदिनु होला। इमेलमा मात्रै समस्या छ भने इमेल चेन्ज गरिदिनु होला। दुवैमा समस्या छ भने दुवै चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सेभ गरिदिनु होला है। यति गरेपछि यो एकाउन्ट चाहिँ अब भयो। म चाहिँ अर्को ट्याब खोलेको छु, त्यसपछि म यसलाई फेरि रजिस्टर गरेँ। अब हेर्नु ठ्याक्कै यो त्यहाँ अघि न अनलाइन गाइड एक्सप्रेस भनेको थियो, अहिले चाहिँ यो अनलाइन गाइड एक्सप्रेस त्यहाँ मैले 1 राखिदिएको छु। अनलाइन गाइड एक्सप्रेस है, यहाँ पनि फोन नम्बर 98 24 16 717 छ। माथि पनि एउटा पासवर्ड राखिदिनु होला, तल पनि पासवर्ड राखिदिनु होला है। त्यही पासवर्ड माथि र तल माथि सेम पासवर्ड बनाएर रजिस्टरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ एउटा कोड आउँछ, तपाईँले त्यो कोड राख्नु होला है। योभन्दा अगाडि चाहिँ म बढ्न सकिनँ, यो नम्बर चाहिँ मेरो हराएको नम्बर हो, त्यस कारणले चाहिँ म अगाडि बढ्न सकिनँ। तपाईँले चाहिँ यो तपाईँको मोबाइलमा आएको ओटिपी राख्नु होला। त्यसपछि तपाईँको मोबाइल नम्बर र इमेल चाहिँ भेरिफाई हुन्छ। त्यसपछि तपाईँ चाहिँ go to back login page भन्छ त्यसमा जानु होला। त्यसपछि तपाईँले यो यहाँ राख्नु होला। तपाईँ यो साइन इन your account भनेर चाहिँ यसमा तपाईँलाई इमेल र पासवर्ड लगाएर तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ है। फर्म भर्ने तरिका चाहिँ मैले सिकाइसकेको छु, तपाईँले चाहिँ त्यो भिडियो हेर्नु होला है। यसको चाहिँ अर्को काम पनि हुन्छ, म तपाईँलाई भन्न बिर्सेको छु। तपाईँले चाहिँ ओटिपी पनि बाइपास गर्न सक्नुहुन्छ है। तपाईँले कसैको फर्म भर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ अब उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न गाह्रो भयो, तपाईँले ओटिपी माग्न समस्या पऱ्यो, उहाँको कन्ट्याक्ट बिन हुनुभयो क्या, तपाईँले उहाँ फर्म भर्नै पर्ने छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ तपाईँसँग भएको कुनै युज नभएको नम्बर राखिदिनु होला, नम्बरबाट तपाईँले रजिस्टर गर्नु होला। त्यसपछि तपाईँले त्यहाँ ओटिपी आउँछ, त्यसपछि त्यो ओटिपी तपाईँले राखेर तपाईँले चाहिँ एकाउन्ट गराउनु होला। त्यसपछि तपाईँको त्यहाँ तपाईँले राख्नु भएको नम्बर आउँछ नि, त्यसपछि तपाईँले यहाँ माई खाता र पासवर्डमा जानु होला। त्यसपछि तपाईँले चाहिँ जसको फर्म जसको एकाउन्ट हो उसको नम्बर चाहिँ तपाईँले एडिट गरेर यहाँ राख्न सक्नुहुन्छ है। तपाईँले पहिला चाहिँ आफ्नो नम्बर राखेर तपाईँले ओटिपी भेरिफाई गर्ने हो। त्यसपछि तपाईँले चाहिँ नम्बर चेन्ज गरेर पछि तपाईँले चाहिँ मेरो खाता र पासवर्डमा गएर तपाईँले उहाँको नम्बर राखिदिनु होला है।
उहाँको नम्बर राखेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँले नचाहिने नम्बरमा तपाईँले ओटिपी भेरिफाई गरिदिने, त्यसपछि तपाईँले चाहिँ लास्टमा गएर तपाईँले यहाँदेखि नम्बर चेन्ज गर्न सक्नुहुन्छ है। यहाँदेखि नम्बर चेन्ज गरेर उहाँको नम्बर राखिदिनु। यसरी तपाईँले ओटिपी पनि बाइपास गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।